नमो त्रिरत्नत्रयाय। आज म यस्तो हरियाली वन पाखा पखेरो हैन, चराचुरुङ्गीको आवाज तपाईले सुनिरहनु भएको छ होला। यो प्राकृतिक सौन्दर्य हो। आजभन्दा 2565 वर्ष अगाडि शास्ता भगवान श्री गौतम बुद्धले यसरी आफ्नो चेलाहरूलाई शिक्षा दीक्षा र अमृतमय वचनहरूको सगालोको धर्मचक्र फैलाउनुहुन्थ्यो। अनि आज म यही हरियाली वातावरणमा बसेर म केही बताउन जाँदैछु। यो हरियाली देख्दाखेरि मलाई एकदम मनै खुसी भएँ र यो हरियाली देख्दाखेरि मलाई बुद्धले पहिलोचोटि प्रवचन दिनुभएको स्थल सारनाथ वाराणसी भनिन्छ। ऋषिमुनि पतन भएको सारनाथको यो वनमा 5 भद्र वर्गीय भिक्षुलाई यसरी 4 आर्य सत्यको विषयमा यसरी बुद्धले बताउनु भएको थियो। त्यसैले आज म 4 आर्य सत्य बताउन जाँदैछु। पहिलो हो दुःख सत्य, दोस्रो दुःखको कारण सत्य, तेस्रो दुःखलाई रोकथाम गर्ने निरोध सत्य, चौथो रहेको छ दुःखलाई रोकथाम गर्ने मार्ग सत्य अर्थात् बाटो सत्य। भनेको मतलब हरेक दुःखहरू त्यत्तिकै जन्मिँदैन, हरेक दुःखहरूको कारण सत्य भएको कारणले गर्दाखेरि दुःख जन्मेको हो। त्यसो भए दुःखलाई दुःख सत्य र दुःखको कारण सत्य भयो भने दुःखलाई निवारण गर्ने, दुःखलाई रोक्ने अर्थात् दुःखलाई रोक्ने निवारण सत्य त होला नि भन्दाखेरि दुःखलाई रोक्ने रोकथाम गर्ने निरोध सत्य पनि छ। निरोध सत्यलाई नै निवारण भन्छ। निरोध भनेको रोकथाम गर्नु, छेकावट गर्नु। त्यसो भए दुःखलाई रोकथाम गर्ने हो भने छेकावट गर्ने मार्ग र बाटो कुनै उपाय सत्य त होला नि भनेर यसरी उपसत्य पनि बताउनु भएको छ। अब यसलाई विस्तारमा बताउनु पर्दाखेरि दुःख सत्य हो। दुःखलाई बुझ्यो भने दुःखको भुमरीमा हामी कहिले पनि भौतरिनु पर्दैन। दुःख तीन प्रकारको हुन्छ, शरीरको दुःख, वचनको दुःख, मनको दुःख। हामीलाई मनुष्य किन बनेको भन्दाखेरि मनको दुःख ज्यादा भएकोले। मनको दुःखलाई हामीले पार गर्नु सक्यो भने हामी बल्ल दुःखको भुमरीमा हामी भौतरिनु पर्दैन। जुन दिन यो संसारको दुःखको महासागरदेखि हामी मुक्त हुन्छौँ, जुन दिन त्योदेखि हामी छुटकारा पाउन सक्छौँ यो दुःखदेखि, यही दुःखले नै हामीले ज्ञानी पुरुष बनाउने हो। दुःखले ज्ञानी पुरुष बनाउने हुँदाखेरि दुःखले बुझ्नु पर्दछ। त्यसैले बुद्धले भन्नुभएको छ दुःखलाई जानिराख है भनेर। जुन दिन दुःखलाई बुझ्छ नि, दुःखलाई बुझिसकेपछि दुःखको कारणलाई बुझ्छौँ। दुःखको कारणले बुझ्दाखेरि हामी दुःख जन्मिने कारणलाई हामीले त्यागिसकेपछि दुःख जन्मिँदैन, दुःख उत्पन्न हुँदैन। त्यही कारणले दुःख आर्य सत्य भनेको, अर्थात् दुःखमा फस्नु नपर्ने भएकोले दुःखले बुझेर दुःखदेखि उम्किने ज्ञान पाएकोलाई नै दुःख आर्य सत्य भनिन्छ। दुःखलाई किन बुझ्यो भन्दाखेरि दुःखको कारणले बुझ्यो। दुःखको कारण सत्य रहेछ नि। हो, जस्तै कि कारण पनि तीन किसिमकै छ, शरीरको दुःखको कारण, वचनको दुःखको कारण, मनको दुःखको कारण। मनुष्यले मनको दुःखको कारण ज्यादा भएकोले अनि मानसिक पीडा, धेरै दुःख भएको कारणले गर्दाखेरि अनि मान्छेहरू आत्महत्या गर्ने। वास्तवमा भन्नुपर्दाखेरि दुःखको कारणले बुझिसक्यो भने शरीर, वचन, चित्तले नै दुःख जन्माउने रहेछ। आहा, यो शरीरलाई सही हिसाबमा लानु पर्यो, वचनलाई सही हिसाबमा लानु पर्यो, मनलाई सही हिसाबमा लानु पर्यो भनेर यसरी शरीर, वचन, चित्तलाई सन्तुलन गर्ने, अर्थात् केदेखि सन्तुलन गर्ने? पञ्चशीलको ज्ञान लिने।
पञ्चशीलको ज्ञान लिएर नै शरीर वचन चित्तलाई शीतल पार्यो भने बल्ल दुःख जन्मिनु हुनु दिँदैन। दुःखको जन्म नभइसकेपछि अनि कारण पनि सत्य रहेछ भने कारणलाई त्यागिदियो नि त। त्यसैले शरीर वचन चित्तलाई आफूले विनय पार्न सक्यो भने यो समुदय आर्य सत्य हो। समुदय आर्य सत्यलाई नै कारण सत्य भनिन्छ। समुदय भनेको अर्थात् सम भन्नाले सबै दुःखहरू उदाउने मूल कारण चाहिँ के हो भन्दाखेरि शरीर वचन चित्तको कर्महरू नै हो। त्यसैले अब यो दुःखको कारणलाई पञ्चशीलदेखि अब रोकथाम गर्नुपर्ने रहेछ, बल्ल बुझे। अब त्यसो भए रोकथाम गर्ने सत्य पनि होला भनेर बुद्धले रोकथाम गर्ने सत्यलाई चाहिँ निरोध आर्य सत्य भनिदियो। निरोध आर्य सत्य भनेको दुःखले रोकथाम गर्ने हो, छेकवाट गर्ने हो, होइन? निरोध भनेको अब रोक्ने हो। केदेखि रोक्ने भन्दाखेरि अहिले हामी बेहोसीमा छौँ। केले बेहोस पार्यो? यो संसारको जन्जालले, होइन? रिस, घमण्ड, डाह, आरिस, यो पाँचवटा विषले नै हामीलाई बेहोस पारेको हुँदाखेरि यो पाँचवटा पञ्च विषालु मिठाईलाई हामीले खानै छोडिदियो, खानै रोक्यो, हामीले सेवन गरेन, ग्रहण गरेन, रोकिदियो भने अनि दुःखको कारण जन्मिँदैन नि त। दुःखको कारण नजन्मिसकेपछि गाडी आयो कि दुःखको कारण जन्मिने भनेको नै पञ्च विषालु मिठाईलाई ग्रहण गर्नु हो। पञ्च विषालु मिठाईलाई नै रोकथाम गरिदियो भने, रोकिदियो भने, छेकिदियो भने दुःखको कारण जन्म हुँदैन। त्यसै कारणले गर्दाखेरि पञ्च विषलाई रोकथाम गर्ने, रोक छेकियो भने बल्ल अनि पञ्च विषालु मिठाईले रोकिदियो, ग्रहण गर्नु छेकिदियो भने यसलाई नै बुद्धले निरोध सत्य भनिदियो। जब साँच्ची नै रोक्नु सक्यो भने त्यो निरोध आर्य सत्य बन्न पुग्दछ। त्यसो भए यो पञ्च विषालु मिठाईलाई कसरी रोकथाम गर्ने भने त्यसको रोकथामको लागि एउटा उपाय बताउनु भयो, जुन उपायलाई चाहिँ मार्ग सत्य भनिदियो। अब कसरी जाने त, मार्ग के रहेछ त भन्दाखेरि मार्ग पनि तीन प्रकारकै छ। मार्ग पनि तीन थरी नै रहेको छ, शरीरको मार्ग, वचनको मार्ग, मनको मार्ग। अर्थात् 10 प्रकारको मार्ग राखेको छ। यसलाई 10 कुशल कर्म भनिन्छ। 10 कुशल कर्मले नै 10 अकुशल कार्यहरूलाई हटाएर नै पञ्च विषालु मिठाईलाई नै हामीले जन्मिनु दिँदैनौँ। यो जन्मिनु दिएन भने दुःखको कारण जन्मिँदैन, दुःखको कारण जन्मेन भने दुःख जन्मिँदैन। त्यसैले 10 नराम्रो कर्महरूलाई त्यागिदियौँ भने, त्यागिदिने बाटोमा दिन प्रतिदिन हामी खटिरह्यौँ भने यही नै हो मार्ग। मार्गमा गएर हाम्रो अभ्यास सम्पन्न भयो, शुद्धता भयो, अत्यन्त राम्रो भयो भने यसलाई नै मार्ग आर्य सत्य भनिन्छ। अर्थात् दुःख पनि सत्य छ, दुःखको कारण पनि सत्य छ, दुःखलाई रोकथाम गर्ने निरोध सत्य पनि सत्य छ, दुःखलाई रोक्ने मार्ग पनि सत्य छ भन्ने यसरी चार प्रकारको सत्य कुराहरू यसरी बताइदिनु भयो। निरोध सत्य प्राप्त गर्नुलाई आफूले सत्य मार्गलाई आफूले रच्नुलाई के गर्नुपर्छ भन्दाखेरि हिँड्दा डुल्दा बस्दा जे गर्दाखेरि पनि सही कर्म गर्नु पर्यो। हेला, हिंसा, अत्याचार त्यस्तो कर्म गर्नु भएन। अरूलाई लाभ हुने, फलदायी हुने, यो संसारको प्राणीहरूलाई सुखका शान्तिको फुलबारी बनाउनुमा तपाईँ जुट्नुभयो भने साँच्ची नै तपाईँ पञ्च विषालु मिठाईलाई चाहिँ तपाईँले खानुको लागि रोक्नुहुने केही उपायहरू तपाईँले अपनाउनु भएको बुझ्दछ। फेरि अन्तिममा म भन्न जाँदैछु, दुःख सत्य छ, दुःखको कारण पनि सत्य छ, दुःखको कारण रोक्ने निरोध पनि सत्य छ, दुःखलाई रोकथाम गर्ने मार्ग पनि सत्य छ भन्ने यसरी बुद्धले चारवटा सत्य बताउनु भएको हुँदाखेरि यसलाई हामीले राम्रोसँग मनन गर्यो, चिन्तन गर्यो, अभ्यास गर्यो, भावना गर्यो भने बुद्ध आफ्नो शरीर, वचन, चित्तभित्र नै फुल्नेछ। आफ्नो तीनवटा द्वारभित्र नै सम्यक सम्बुद्धहरूको जन्म हुनेछ। धन्यवाद। भवतु सर्वमङ्गलम्।